काठमाडौँ उपत्यकामा कायम रहेका जात्राहरूमध्ये सबैभन्दा लामो समयसम्म सञ्चालन हुने जात्राको रूपमा परिचित छ रातो मच्छिन्द्रनाथको रथ जात्रा। विक्रम सम्वत ५४६ देखि जात्रा सुरु भएको किंवदन्ती छ। यो जात्रालाई सहकालका देवताका रूपमा हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले संयुक्त रूपमा मान्दै आएका छन्। १२ वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराएको पौराणिक कथन छ।
कामाक्षी पर्वबाट यो मच्छिन्द्रनाथ नेपालमा भेटाउनु पर्यो भनेर यो मच्छिन्द्रनाथ चाहिँ खास इन्डिया कामाक्षी पर्वबाट ल्याएको हो।
रातो मच्छिन्द्रनाथको रथ जात्रा सुरु भएसँगै पानी पर्न सुरु हुने मान्यता रहेको छ, जुन हालसम्म पनि कायम रहेको छ। अहिले पनि रथ तान्न थालेपछि उपत्यकामा पानी पर्ने गरेको पुजारी र स्थानीयवासी बताउँछन्।
एक साल दुई साल चाहिँ अलिअलि परेर छरेको पनि छ, अनि सर्ने सर्ने परेको पनि छ। त्यो चाहिँ पानीले छरेको छैन अहिलेसम्म, आएकै छ,
तान्न सुरु भएपछि पानी।
आएछ, आएकै छ, धेरै जस्तो आएको छ, एक दुईचोटि मात्र आएछ।
अब अहिलेसम्म हामीले यो जात्राहरू हेरिरहेछौँ बच्चादेखि नै होइन, त्यस्तो पानी नपरेको घटना चाहिँ छैन। यो रथ बनाइसकेपछि यो जात्रा सुरु भएपछि पानी चाहिँ परेकै छ।
वर्षभरि नै पानी नपरे पनि रातो मच्छिन्द्रनाथ स्नानको समयमा पानी पर्ने गरेको इतिहास नै छ। विश्वास र आस्थासँग जोडिएको यस्ता जात्रा र पर्व नेपालको मौलिक चिनारी र संस्कृति एवं सामाजिक सद्भावको धरोहर समेत बन्दै आएको छ। क्यामेरामा अनिल ढुङ्गेलका साथ न्यूज 24 का लागि टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, ललितपुर।